हेलो, आज हामी रिस्टोरिङ र नन रिस्टोरिङ एल्गोरिदम पढ्छौँ। बुथ एल्गोरिदम पछि यो रिस्टोरिङ र नन यिनीहरू दुइटा एल्गोरिदम हो। जस्तै बुथ एल्गोरिदम के को लागि इम्पोर्टेन्ट थियो भने के गर्न, मल्टिप्लिकेसन गर्न। यो रिस्टोरिङ र नन रिस्टोरिङ एल्गोरिदम डिभिजनको लागि है। योबाट क्वेसन आउन सक्ने भनेको रिस्टोरिङ र नन रिस्टोरिङको डिफ्रेन्स बिट्विन, त्यसपछि क्यालकुलेसन गर्नु। जस्तै अब रिस्टोरिङमा हेरौँ है, रिस्टोरिङमा के भन्छ भन्दा साइन नम्बरहरू को डिभाइड गर्न सक्छ यसले। नन रिस्टोरिङले अनसाइन नम्बरहरूमा मात्रै, प्लस भएको नम्बरहरूमा। अब रिस्टोरिङमा क्वेसन आउन सक्ने भनेको अहिलेसम्म पेपरमा आउन सक्ने भनेको जस्तै केही नम्बर प्लस, जस्तै +5 डिभाइडेड बाई +3 यसरी आउन सक्छ। यो साइन नम्बर, यो अनसाइन नम्बर जस्तै +3 डिभाइडेड बाई -2 यस्तो नम्बर, -2 यो भयो, माइनस जस्तै -7 डिभाइडेड बाई 3 यो नम्बर, अनि -7 डिभाइडेड बाई -3 यस्तो आउन सक्छ कम्बिनेसनहरू यो भयो। अब तर नन रिस्टोरिङ एल्गोरिदममा फेरि के हुन्छ भन्दाखेरि नन रिस्टोरिङ एल्गोरिदममा अनसाइन नम्बर मात्रै, त्यो साइन नम्बरको लागि हो भने नन रिस्टोरिङ एल्गोरिदम अनसाइन नम्बरको लागि मात्रै हो है। अनि के हुन्छ भन्दाखेरि अरू डिफ्रेन्स म क्यालकुलेसन गर्दै भनौँ है। अब हामी हेरौँ क्यालकुलेसन, रिस्टोरिङ एल्गोरिदमको क्यालकुलेसन हेरौँ। अनि एउटा कुरा के हो भन्दाखेरि जस्तै हाम्रो क्वेसनमा यो अलि लेन्दी हुन्छ, यिनीहरू दुइटा योभन्दा तलको अलि लेन्दी हुन्छ, तर हजुरले कमेन्टहरू गर्नुहुन्छ भने म यो पनि घटाइदिन्छु। यो र यो इम्पोर्टेन्ट अहिले +5 डिभाइडेड बाई 3 वाला पोजिटिभ पोजिटिभ नम्बर, पोजिटिभले पोजिटिभलाई डिभाइड गरेको वाला, अनि त्यो इम्पोर्टेन्ट हुन्छ इक्जाममा, त्यही आइरह। यो +3 डिभाइडेड बाई -2 त्यस्तो आएन अहिले, आएन भन्नाले कम इम्पोर्टेन्ट छ, तर डिफ्रेन्ट छ कि यो र यो डिफ्रेन्ट हो। यही मेथडबाट गर्न खोज्नुभयो भने यो हुन्न, अर्कै मेथड छ यसको लागि है। अब बुझौँ कि यसको लागि के के चाहिन्छ भन्दाखेरि हामीले पहिले सुरुमा अनसाइन साइन नम्बरको कसरी निकाल्ने, बाइनरी फर्म कसरी निकाल्ने भन्ने थाहा हुनुपर्छ। 5को बाइनरी कति हो, 3को बाइनरी कति हो, त्यो थाहा हुनुपर्छ। अब जस्तै अब एउटा मैले उ गर्छु है, यहाँ तपाईँलाई सम्झिन सजिलो होस् भनेर। जस्तै 3ले 5लाई डिभाइड गर्दा के हुन्छ, यसले के भन्छ डिभिडेन्ट, यो भनेको डिभिडेन्ट हो, त्यहाँ लेख्नुपर्छ है डिभिडेन्ट, बक्स बनाएर गर्ने हो, बुथ एल्गोरिदम जस्तै बक्स बनाएर डिभिडेन्ट डिभाइजर। यो 3 भयो, यो 5 भयो। अब यहाँ 3भन्दा ठुलो छ, ठुलो छ भने चाहिँ अनि 6भन्दा त सानो हो, त्यही भएर 1 भयो। यो डेसिमलमा अब हामीले त गर्ने बाइनरीमा, कम्प्युटरले कसरी गर्छ भन्ने हामीले गर्ने हो, बुझ्नुभयो। अब यहाँ हेरौँ है, 3 भयो, 3 माइनस गरिन्छ नि, त्यही माइनसै गर्ने हो क्या। अब 2 भयो। अब यसको क्युसेन के भयो, क्युसेन भनेको 1 भयो, रिमाइन्डर भनेको 2 भयो, यही हो। अब त्यसमा हामीलाई एन्सर आउँदा के भन्छ, क्यूको यो बाइनरी फर्ममा आउँछ, यसको पनि बाइनरी फर्ममा आउँछ, बुझ्यो, बुझ्नुभयो? अब बुझ्यौ र बुझ्नुभयोमा अलि उ हुन्छ, त्यसलाई प्रब्लम नमान्नु होला। अब यहाँ हेरौँ है, बुथ एल्गोरिदममा जसरी गरेको थियौँ नि, र मैले 7 र 3को लेखिरहेको, अब हामीले आफू मिलेर गर्ने। 3 7 र 3 छ भने 7को बाइनरी लेख्ने, -7को लेख्ने, 3को लेख्ने, -7 3को लेख्ने। अब यहाँ हेरौँ है, पहिला सुरुमा लेफ्ट सिफ्ट गर्नुपर्छ। लेफ्ट सिफ्ट यो के भन्छ, रिस्टोरिङ एल्गोरिदम है, रिस्टोरिङ एल्गोरिदम। पहिला सुरुमा के गर्ने, लेफ्ट सिफ्ट गर्ने यहाँबाट। अब यहाँ हेरौँ है, अहिले भन्छु, जस्तै यहाँ हेरौँ, लेफ्ट सिफ्ट गर्दाखेरि यहाँनिर खाली स्पेस हुने हो। लेफ्ट सिफ्ट भनेको यतातिर लेफ्ट ह्यान्डतिर आउँछ, लेफ्ट ह्यान्डतिर यो 1 कता आयो, यहाँ आयो, यो 1 कता आयो, यहाँ आयो, यो 1 कता आयो, यहाँ आयो, 0 आयो, 0 आयो, 0 आयो, 0 आयो, यो 0 यता आयो, यो 0 यता आयो, एउटा बाँकी रहेको 0 बाहिर गयो। यहाँ अपरेसन के भयो, लेफ्ट सिफ्ट, बुझ्यौ? त्यसरी लेख्ने, बुझ्नुभयो? अब त्यसपछि लेफ्ट सिफ्ट। अब यहाँ के गर्ने भने हामीले प्लस गर्ने भनेको थियौँ नि त, ए माइनस गर्ने भनेको थियौँ, माइनस हुन्छ भनेको थियौँ नि त। जस्तै डेसिमलमा पनि हेर्नु नि, यहाँ डेसिमलमा के भने माइनस गरिन्छ भनेको थिएँ नि त, माइनस गरिन्छ भने त्यही माइनस गर्ने। अब माइनस गर्ने केसित, यम माइनस गर्ने, एसित एकुमुलेटरवालाको भ्यालुसित माइनस गर्ने। यो माइनस गर्ने भनेको के हो भन्दाखेरि कम्प्युटरमा माइनस भन्ने चिज हुन्न के, माइनस भन्ने चिज हुन्न। त्यसले के गर्ने भन्दा यमको कम्प्लिमेन्ट हुन्छ नि, यमको कम्प्लिमेन्ट जोड्ने भनेको के। यो माइनस भनेको हुँदै हुन्न। कम्प्युटरमा माइनस कसरी इन्डिकेट गर्छ? माइनस इन्डिकेट गर्न सक्दैन, माइनस गर्न सक्दैन। त्यसले के भनेको भन्दा ए प्लस यमको कम्प्लिमेन्ट, कम्प्लिमेन्ट भनेको सेकेन्ड कम्प्लिमेन्ट गर भनेको। अब हामीले त यहाँ पहिल्यै सेकेन्ड कम्प्लिमेन्ट निकालेर राखेका हुन्छौँ यहाँ, त्यही भएर हामीले सेकेन्ड कम्प्लिमेन्ट यो भनेको डिभाइजर भनेको यम हो, यो भनेको क्यु हो। अब यहाँ हेरौँ है, अब सब्ट्र्याक्ट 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 गर्ने भने सब्ट्र्याक्ट गर्ने भने सब्ट्र्याक्ट के गर्ने? यमको कम्प्लिमेन्ट, सेकेन्ड कम्प्लिमेन्ट भनेको -3, यो भनेको टक्क यहाँ ल्याउने। हामी प्रब्लममा कहाँ पर्छौँ भने जब यो बाइनरी बिग्रिन्छ नि, बाइनरी बिग्रियो भने मिल्दै मिल्दैन तिम्रो एन्सर, तपाईँहरूको एन्सर मिल्दै मिल्दैन। अनि सिफ्ट गर्दा प्रब्लम आउन सक्छ, सिफ्ट गर्दा हामीले मिसम्याच हुन्छ क्या, त्यही भएर एउटाको तल एउटा, एउटाको तल एउटा, एउटाको तल। अब यो लेख्ने होइन, यसको कम्प्लिमेन्ट माइनस गर्नु भनेको कम्प्युटरमा माइनस गर्ने भन्ने हुन्न क्या, त्यसको कम्प्लिमेन्टलाई जोड्ने भन्ने हुन्छ। 1 0 0 1 प्लस माइनस भने यो कम्प्लिमेन्ट जोड्ने भने 1 भयो, 0 भयो, 1 भयो, 1 भयो। यो भनेको के हो? यो भनेको के हो? अब एमएसबी बिट हेर्ने, एमएसबी भनेको के भयो? यो नेगेटिभ भयो, नेगेटिभ आयो, यो के भयो? अनसक्सेसफुल भयो। नेगेटिभ आयो भने अनसक्सेसफुल हुन्छ, अनसक्सेसफुल, सक्सेसफुल, अनसक्सेसफुल हुन्छ, अनसक्सेसफुल हुन्छ। अनि यहाँ खाली स्पेस थियो नि, यो नेगेटिभ आयो भने यहाँ नेगेटिभ भनेको नेगेटिभ कसरी थाहा पाइयो हामीले? यो नेगेटिभ नम्बर हो भन्ने कसरी थाहा पाइयो? एमएसबीमा 1 छ नि त, त्यही भएर यो नेगेटिभ नम्बर हो भन्ने थाहा भयो, बुझ्नुभयो? अनि 1 छ। अब यहाँनिर यसको के भने यसको ठ्याक्कै 1 छ भने 0 राख्ने, 0 छ भने 1 राख्ने, त्यसको कम्प्लिमेन्टवाला भ्यालु राख्ने भने बुझ्यो हुन्छ। 1 1 भ्याकेन्ट स्पेसमा 1 छ भने 0, अनसक्सेसफुल भयो। अनसक्सेसफुल भयो भने के भन्छ? रिस्टोर गर्ने भने रिस्टोर एल्गोरिदमले। मैले एल्गोरिदमको फ्लो चार्ट बुझाएन है, मैले यहीँबाट यति हेरेपछि बुझ्ने हुन्छ क्या। रिस्टोर गर्ने, रिस्टोर भनेको यो बक्समा जौनो छ नि त्यसलाई ल्याएर राख्ने भने, रिस्टोर भनेको यो राख्ने भनेको, योलाई लेख्नु परेन हामीलाई, अब यो गर्ने भनेको क्या 0 0 0 0। अनि यसलाई जस्ताको त्यस्तै, यसलाई त केही गर्ने होइन। अब यहाँ के भन्छ? अब रिपिट, स्टेप रिपिट, यहाँनिर खाली भ्याकेन्ट स्पेस खाली, लेफ्ट सिफ्ट भने यतातिर गर्ने 0 1 1 0 यता गयो, 1 यता, 1 यता, 1 यता गयो, 0 0 0। अब के गर्ने? सब्ट्र्याक्ट गर्ने। सब्ट्र्याक्ट भनेको के हुन्छ? सब्ट्र्याक्ट गर्ने, सबैमा सब्ट्र्याक्ट गर्ने, किन डिभिजनमै सब्ट्र्याक्ट गर्नुपर्छ नि त। डेसिमलमै हामीले गर्दा बच्चामा गर्दाखेरि कसो गर्छ? सब्ट्र्याक्ट गर्दै गयो। अब सब्ट्र्याक्ट, यसको कम्प्लिमेन्ट सब्ट्र्याक्ट गर्ने भनेको 1 1 0 1, यमको कम्प्लिमेन्ट सब्ट्र्याक्ट गर्ने भने ए माइनस यम लेखे पनि भयो। अब यो 1 1 भनेको 0 1 1 1, यो भनेको के भन्छ? नेगेटिभ, नेगेटिभ आयो, यो के हुन्छ? अनसक्सेसफुल, अनसक्सेसफुल, अनसक्सेसफुल भयो भने के हुन्छ? यसलाई रिस्टोर गर्नुपर्छ। रिस्टोर, रिस्टोर are लेख्दै मैले, तर रिस्टोर लेख्नु होला। रिस्टोर भनेको यो बक्समा के आयो, यो यति जे छ त्यसैलाई रिस्टोर गर्ने। 0 0, यो प्लस हुनुभन्दा पहिला अगाडि के छ त्यही लेख्ने हो क्या। रिस्टोर गर्नु भनेको, रिस्टोर भनेको 1 0, यो 1 आयो भनेको के हो? 1 आयो भनेको के हुन्छ? 1 0, यो 1 आयो भनेको के हुन्छ? यहाँ त्यसको कम्प्लिट 0 राख्ने, यहाँ 0 भयो। अब यसको ठ्याक्कै तल कतिवटा स्टेप हुन्छ भने बुथ एल्गोरिदममा के भनेको डिभिडेन्डमा जतिवटा हुन्छ बिट, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा बिट हुन्छ भने चारवटा स्टेप हुन्छ भनेको थिएँ नि। अब यसमा पनि त्यही सेमै हो, कतिवटा स्टेप हुन्छ, जतिवटा बिट छ डिभिडेन्डको त्यतिवटा स्टेप, सबै बिटहरू बराबर हुनुपर्छ है। लेफ्ट सिफ्ट, लेफ्ट सिफ्ट भनेको यहाँ राख्ने, यहाँ खाली एउटा स्पेस, यताबाट लेफ्ट सिफ्ट गर्दै जाने है। 0 0 दुईवटा 0 1 1 1 0 0, एउटा 0 बाहिर गयो। अनि त्यसपछि सब्ट्र्याक्ट, सब्ट्र्याक्ट के गर्ने? यसको कम्प्लिमेन्ट, यमको कम्प्लिमेन्ट, यमको कम्प्लिमेन्ट भनेको यो 1 1 0 1 1 1 0 1, यो 1 1 0 0 1 यता गयो, 0 1 0 हुन्छ, 0 1 यता क्यारी गयो, 0 1 यता गयो, 0 0 गयो, 0, यो 0 0 0 भयो। अब यो के हुन्छ? पोजिटिभ। पोजिटिभ भनेपछि यो के हुन्छ? एमएसबी भनेको पोजिटिभ नम्बर, पोजिटिभ नम्बर भनेको सक्सेस, सक्सेस भयो। सक्सेस भयो भनेको के हुन्छ? 1 0 0 1 हुने भयो। के हुने भयो? 1 हुने भयो। यहाँ यसको ठाउँमा के हुने? जब पोजिटिभ हुन्छ नि, पोजिटिभ यहाँ 0 भएपछि यहाँ 1 हुन्छ क्या, ठ्याक्कै यसको कम्प्लिमेन्ट हुन्छ। तर अब सक्सेस भएपछि के भने रिस्टोर गर्न पर्दैन। अब फेरि अझ एउटा दुईवटा तिनवटा चार, तिनवटा बल्ल स्टेप भयो। अब यसलाई सिफ्ट गर, सिफ्ट गर भने यहाँ खालि 1 0 0 1 भयो, 0 0 0। सब्ट्र्याक्ट गर भने, सब्ट्र्याक्ट भने ए माइनस एम लेख्दै हुन्छ, A minus accumulator minus M भने यो भयो। अनि माइनस गर भनेको के हो? कम्प्लिमेन्टलाई जोड भनेको हो क्या, त्यसले कम्प्लिमेन्टलाई जोड, यसको कम्प्लिमेन्टलाई जोड भनेको 1 1 0 1 प्लस 1 1 भनेको, 1 1 भनेको के हुन्छ? 1 1 0 1 1 1। यो भनेको के हुन्छ? नेगेटिभ, नेगेटिभ आयो। नेगेटिभ आयो भनेको अनसक्सेसफुल भयो। अनसक्सेस भने रिस्टोर गर भनेको, रिस्टोर भनेको सुरुमा जोड्नुभन्दा अगाडि के छ त्यसैलाई ल्याएर राख्दै भनेको 0 0 0 1 0 0 0 1। यो अनसक्सेस यो भयो भने चाहिँ पहिले सुरुमा यहीँ लेख्नुपर्छ है। 1 0 भनेपछि ए 1 भनेपछि यहाँ 0 हुन्छ, यो खालि 0 0 1 0। कतिवटा स्टेप भयो हेरौँ त, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा स्टेप भयो। नेगेटिभ छ, अनि त्यसपछि रिस्टोर गऱ्यो, रिस्टोर गऱ्यो, यो अनसक्सेस भयो, रिस्टोर गऱ्यो, यसको भ्यालु यो रिस्टोर गऱ्यो भने यो जौन प्लस गर्नुभन्दा अगाडि जे छ नि त्यही त्यो यहाँ लिएर आउने भनेको रिस्टोर। अब यहाँ हेरौँ, एमा के हुन्छ? एकुमुलेटरको कोलुममा के हुन्छ? रिमाइन्डर आउँछ, रिमाइन्डर आउँछ। के हुन्छ? डिभिडेन्डको कोलुममा के आउँछ? क्युसेन्ट आउँछ, क्युसेन्ट आउँछ। अब के हुन्छ? रिमाइन्डर कति हुन्छ? रिमाइन्डर कति भयो? रिमाइन्डर कति भयो? 0 0 0 1। यो बाइनरीमा छ, बाइनरीमा कन्भर्ट गरेर यो रिमाइन्डरलाई, यो भनेको के हुन्छ? 1 हो, 1। यसको रिमाइन्डर 1 हो, यसको रिमाइन्डर 1 हो। 7 डिभाइडेड बाई 3 को रिमाइन्डर 1 हो, हो रिमाइन्डर मिलिरह हाम्रो। Quotient is equal to 0 0 1 0 2 भने यसको डेसिमलमा गर्दाखेरि के हुन्छ? 2। यसको क्युसेन्ट 2 हो, हो 2 हो, मिल्यो, हाम्रो मिल्यो। यो जब मिल्दैन, यो हामीलाई चेक गर्न सजिलो हुन्छ क्या, चेक गर्न थाहा हुन्छ नि त, हामीलाई एन्सरै थाहा हुन्छ नि त हामीलाई त, यसको एन्सर थाहा हुन्छ, यहाँ मिल्यो मिलेन चेक गर्न थाहा हुन्छ। के गर्नु पऱ्यो? लेफ्ट सिफ्ट गर्नु पऱ्यो, सब्ट्र्याक्ट गर्नु पऱ्यो। सब्ट्र्याक्ट भनेको कम्प्युटरमा सब्ट्र्याक्ट, यो त कम्प्युटरले कसरी गर्छ भन्ने कुरा हो क्या। सब्ट्र्याक्ट गर्नु पऱ्यो, नेगेटिभ अनसक्सेसफुल हुने भयो। नेगेटिभ भयो भने के हुन्छ? एमएसबीमा के हुन्छ? एमएसबीमा नेगेटिभ भयो भने के हुन्छ? अनसक्सेसफुल भयो। अनसक्सेसफुल भ्याकेन्ट स्पेसमा के राख्ने? 1 छ भने 0 राखिदिने के, 1 छ भने 0 राखिदिने, 0 छ भने 1 राखिदिने, अरू केही कुरा छैन क्या यसमा। अनसक्सेसफुल रिस्टोर, सक्सेसफुल भयो भने के को रिस्टोर गर्नै पऱ्यो। सक्सेसफुल कति बेला हुन्छ? पोजिटिभ हुँदा हुन्छ सक्सेसफुल। जस्तै यहाँ एमएसबीमा 0 भनेको यो भनेको के हुन्छ? एमएसबीमा 0 भनेको के हो? सक्सेस हो क्या। सक्सेस भनेको पोजिटिभ नम्बर आयो, पोजिटिभ नम्बर भनेको सक्सेस, सक्सेस भनेको 1 भयो। 0 भनेपछि 1 लगाउने, यहाँ भ्याकेन्ट स्पेसमा 1 छ, यहाँ 0 लगाउँछ क्या, भ्याकेन्ट स्पेसमा 0। के यसको जे हुन्छ त्यसको कम्प्लिमेन्ट हुन्छ क्या। अनि त्यसपछि रिस्टोर, नेगेटिभ आएपछि रिस्टोर, रिस्टोर अनि क्युसेन्ट, यो क्युसेन्ट र रिमाइन्डर नि हामीलाई यो रिस्टोर नन रिस्टोर आयो भने फाइदा। अब नन रिस्टोर है, नन रिस्टोर किन आयो भन्दाखेरि मैले किन आयो पनि भन्छु है। रिस्टोर एल्गोरिदम किन आयो भन्दाखेरि अब यहाँ हेरौँ त, यो त हामीलाई कम्प्युटरमा हेर है, यो त ठिक त ठिक थियो, यसरी गर्छ, यसरी सजिलो छ, राम्रो छ। किन आयो रिस्टोर हुँदा हुँदै किन नन रिस्टोर आयो भन्दाखेरि हेर त यहाँनिर टाइम कति कन्ज्युम भयो अनि मेमोरी पनि कन्ज्युम भयो। कसरी कन्ज्युम भयो भन्दा रिस्टोरलाई रिपिट गरेको गरेको छ क्या, रिस्टोर गर्नु परिरहेको क्या हामीलाई। जे गर्दा पनि जस्तै नेगेटिभ आयो भने रिस्टोर गर्नु पऱ्यो। रिस्टोर रिस्टोर रिस्टोरले हाम्रो टाइम कन्ज्युम गरिरहेछ। त्यसले प्रब्लम आएर हामीले नन रिस्टोरिङ एल्गोरिदम गरेको। नन रिस्टोरिङ एल्गोरिदम केसँग मात्रै हुन्छ? डिफ्रेन्स बिट्विनमा है।
किन नन रिस्टोर एल्गोरिदममा के भन्छ, रिस्टोर गर्नु पर्दैन, यसमा रिस्टोर गर्नु पर्छ। अनि नन रिस्टोर एल्गोरिदममा के हुन्छ, non restore sign number ए अनसाइन नम्बरलाई मात्रै हो, यो अनसाइन नम्बरलाई मात्रै गरिन्छ। रिस्टोर एल्गोरिदम साइन नम्बरमा यस्तो त्यसको रिस्टोरमा बेनिफिट छ। साइन नम्बर भनेको पोजिटिभ नेगेटिभ जोनुसुकै आओस्, बुथ एल्गोरिदममा जस्तै के अरे त्यो गर्न सकिन्छ। बुथ एल्गोरिदममा अब positive negative, negative positive, positive positive, positive negative, negative positive, त्यसरी नेगेटिभ नेगेटिभ आए पनि गर्न सकिन्छ, यसको पनि गर्न सकिन्छ, बुझ्नुभयो। अनि नन रिस्टोरमा पनि नन रिस्टोरमा गर्न सकिने भएन साइन नम्बर जस्तै। अब यहाँ हेरौँ है, 9 divided by 9 divided by 2, 9 divided by यस्तो नम्बर मात्रै गर्न सक्यो, अनि plus 9 divided by minus 2 गर्न सकिएन क्या, बुझ्नुभयो। Minus 9 divided by 2 गर्न सकिएन क्या, बुझ्नुभयो। त्यस्तो। अब मैले एउटा इक्जाम्पल लेख्छु है। अब 2 गरौँ न त, 2 गरौँ, 7 divided by 2, 7 divided by 2,